छिमेकी राष्ट्र नेपालको इलाम जिल्लाबाट आएका संस्कृतिकर्मी, साहित्यकार तथा इतिहासकारको एउटा टोलीले आज नागरीफार्म क्षेत्रको पवित्र आध्यात्मिक स्थल गढीदेवी मन्दिरको भ्रमण गरे। इतिहासकार युद्धप्रसाद वैद्य, पत्रकार केदार शर्मा, साहित्यकार विमल वैद्य, निकाय प्रमुख रणबहादुर राई, केदार थापा तथा डिक बम्जनको टोलीले भाषा, साहित्य, संस्कृति तथा पर्यटनको विकासमा गढीदेवीको उल्लेखनीय भूमिका रहेको उल्लेख गरे। सन् 1950 को सन्धिपछि यहाँको गढीमा रहेको निशान नेपाल सारिएको घटनालाई केन्द्र गरेर यसबारे थप अनुसन्धानका लागि आफूहरू यस क्षेत्रमा आएको विमल वैद्यले बताए।
तपाईँको शुभ नाम सर?
नमस्कार, म विमल वैद्य हो। म विशेष गरी लेख्छु होइन, साहित्य संस्कृति कलामा चासो राख्छु आफूलाई त्यति नै।
हजुर। आज नेपालदेखि यहाँ आउनुभएको छ, नेपाल कुन ठाउँबाट तपाईँहरू आउनुभएको?
हामी नेपालको इलाम जिल्ला छ, तपाईँहरूसँग जोडिएको यो सीमा जोडिएको पल्लो नेपालको भूभाग छ, इलाम जिल्ला छ।
हजुर
इलाम जिल्लाको इलाम नगरपालिका छ अलिक परतिर, त्यहाँ इलाम नगरपालिकाबाट हामी आएका हौँ।
हजुर। यो आज यो नागरी फार्म क्षेत्र है, दार्जिलिङ जिल्लाको नागरी फार्म क्षेत्रको भ्रमण गर्नुको खास औचित्य चाहिँ के थियो, अलिकति भनिदिनुहोस्।
हजुर, यो खास उद्देश्य के हो भनेदेखि तपाईँको 1950 को सन्धिले नेपालको सिमाना मेची कायम गर्यो।
हजुर
त्योभन्दा अगाडि हाम्रो सिमाना, नेपालको सिमाना टिस्टासम्म थियो। त्यो टिस्टासम्म बस्ने मान्छेहरू भनेका हामी जस्तै अनुहार भएका, हामी जस्तै भाषा भएका, हामी जस्तै संस्कृति भएका, हाम्रो जस्तै धर्म संस्कृति संस्कार भएका मान्छेहरू हो। राजनैतिक भूगोलले हामी छुट्टिए पनि हाम्रो मन आत्मा एउटै छ, हाम्रो धर्म एउटै छ, हाम्रो संस्कृति एउटै छ, हाम्रा चाडबाड रीतिरिवाजहरू एउटै छन्।
हजुर।
त्यो सँगसँगै मुख्य कुरो के हो भनेदेखि तपाईँको पहिला नेपालको भूभाग टिस्टासम्म हुँदाखेरि यो नागरी भन्ने ठाउँमा नागरी गढीसम्म रहेछ यहाँ माथि अलिकति, त्यहाँ नागरी गढीमा सेनाको निशान रहेको थियो, नेपालको निशान रहेको थियो यहाँनिर। र निशान राखेको ठाउँ हो। निशान राखेको ठाउँ भनेको एउटा ऐतिहासिक ठाउँ हो। र त्यो निशान चाहिँ यहाँबाट सुगौली सन्धि पछाडि मेची सिमाना कायम भएपछि यहाँबाट सेना फर्किएपछि कर्फोक डाँडामा लगेर राखिएको थियो इलाम नेपालको सूर्योदय नगरपालिकाको। त्यहाँ केही समय बसे पछाडि नामसालिङ भन्ने ठाउँमा गयो, माइजोग गाउँपालिकाको उसमा। त्यहाँ केही दिन बसेपछि अब त्यति बेलाको सुरक्षाको हिसाब होला, आन्तरिक केही होला, त्यसले गर्दाखेरि पछि गएर इलाम नगरपालिकाको माइस्थान मन्दिरको खलङ्गामा गएर त्यो निशान बसेको थियो। र यो हामी यहाँ आउनुको मुख्य उद्देश्य भनेको जहाँ निशान पहिला सुरु राखिएको थियो यो नागरिक गढीमा, त्यो नागरिक गढीमा चाहिँ हामीले यो ठाउँको अवलोकन गरौँ, यो ठाउँको ऐतिहासिक महत्त्वलाई बुझौँ, किनभने यो एउटा ऐतिहासिक पितृ, अब यसलाई चाहिँ कस्तो भने तीर्थस्थल जस्तो हो हाम्रो लागि यो एउटा। यो तीर्थस्थलमा बसौँ र यहाँका मानिसहरूसँग, यहाँका नागरिकहरूसँग इन्टरेक्सन गरौँ र त्यो नागरिक गढीको बारेमा चाहिँ त्यो निशान भनेको कुरो क्या, त्यो बारेमा यहाँ कस्तो अवस्था रहेछ, यहाँको इतिहासहरू के रहेछन्, त्यो बारेमा जानकारी राख्नको लागि र एउटा सांस्कृतिक हिसाबले, साहित्यिक हिसाबले र एउटा हाम्रो भाषागत हिसाबले, जातीय हिसाबले पनि एउटा सम्बन्ध स्थापित गरौँ भनेर र सांस्कृतिक आदान प्रदान गर्नको लागि चाहिँ हामी वास्तवमा आज यहाँ आएका हौँ। र यसले मलाई लाग्छ यो निशानकोमा जाँदाखेरि हामीले निशान ट्रेल भनेर, निशान पदमार्ग भनेर जसरी हामीले निशान कसरी फर्किएको थियो, कुन मार्ग भएर कुन बाटो भएर फर्किएको थियो, त्यसलाई चाहिँ नेपालको तपाईँको नेपाल र इन्डियाको सिमानाको उसमा चाहिँ हामीले एउटा आन्तरिक एउटा पर्यटन आदान प्रदानको हिसाबले एउटा निशान ट्रेलको रूपमा त्यसलाई विकसित गर्न सकियो भनेदेखि त्यो एउटा पर्यटकीय हिसाबले पनि हाम्रो इन्डो नेपाल रिलेसनको लागि एउटा फाइदाको विषय हुनसक्छ। एउटा त्यो कन्सेप्ट पनि भयो र सांस्कृतिक र हाम्रो साहित्यिक हाम्रो परम्पराको हाम्रो एक्सचेन्ज आदान प्रदानको पनि मूल उद्देश्य राखेर आज हामी यो ठाउँमा हेर्न आएका थियौँ।
अनि को को आउनुभएको थियो तपाईँहरू टोलीबाट?
यसमा हामी विशेष गरी यो साहित्य संस्कृति कलासँग सम्बद्ध राख्ने, चासो राख्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। त्यो सँगसँगै स्थानीय निकायका प्रमुखहरू हामीसँग दुईटा नगरपालिकाका प्रमुखहरू हामीसँग हुनुहुन्छ र विशेष गरी यो साहित्य संस्कृति कलासँग चासो राख्ने हामी केही व्यक्तित्व र उहाँहरूको साथ लागेर हामी यहाँ आएको हौँ।
हुन्छ।
नमस्कार, म कृष्ण पी ठटाल र आज एउटा हाम्रो 23 सुनौलो दिन छिमेकी राष्ट्र इलामबाट केही साहित्यिक व्यक्तित्वहरू आफ्नो संस्कृति आफ्नो इतिहासहरू बुझ्दै बुझ्दै जान्दै जान्दै र नागरी गढी मन्दिरको धेरै चर्चा पढेको सुनेकोले गर्दा उहाँहरूको पर्सनल इन्ट्रेस्टमा उहाँहरू गढी मन्दिरको दर्शन गर्न आज नागरी फार्ममा आइपुग्नु भएको छ र उहाँहरूलाई हामीले नागरीका गण्यमान्य व्यक्तित्व अवकाशप्राप्त शिक्षक पिआर सुब्बाको निवासमा एउटा भेटघाट कार्यक्रम गऱ्यौँ, जसमा नागरी फार्म उच्चतर माध्यमिक विद्यालयका शिक्षक सशिक्षक सन्तराज मङ्ग्राती, साहित्यकार सिजना सुब्बा, अनि सुकियाबाट आउनुभएका कवि महेन्द्र स्याङ्बो अनि हाम्रा ग्राम पञ्चायतका प्रधान श्रीमान विकास शङ्करज्यू पनि उपस्थित हुनुहुन्थ्यो र एउटा सौहार्दपूर्ण भेटघाट र स्वागत गर्ने कार्यक्रम गरियो र उहाँहरूलाई हामीले सहयोग पुर्याउँदै हाम्रो ऐतिहासिक थलो गढी मन्दिरको दर्शन गराउन खुसी पनि लागेको छ।
अर्को एउटा राम्रो किताब छ तपाईँले निबन्ध लेखेँ मम्मीलाई।
हामीलाई गर्व लाग्छ हाम्रो नागरिकको इतिहास, हाम्रो क्षेत्रको इतिहास यति व्यापक रहेछन्, सायद हामीले बुझ्न सकेका छैनौँ कि जस्तो पनि अनुभव भइरहेको छ। हामीले आज एउटा कुरो चाहिँ पाएका छौँ, हामीले हाम्रो क्षेत्रको संस्कृति, साहित्य र इतिहासलाई हामीले बचाएर राख्नुपर्ने रहेछ भन्ने कुरोको हामीले बोध गरेका छौँ।
यो अहिले नेपालको चर्चित किताब हो निबन्ध।
धन्यवाद।
सन्दर्भ ल्याइहाल्छु। उनले चाहिँ नागरीको बारेमा के लेखेको छ, यसको पहिला नाम सामदुङ अरे, पहिलोपट्टि सुन्नुभयो होला, कुमार प्रधानले लेखेको।
हजुर
तर त्यो सामदुङ नचलेर त्यो नाम चलेन र पछि बङ्गालीहरूले यसलाई नागरी कोट नै भन्यो र अङ्ग्रेजहरूले पनि। अनि यो लाप्चा भाषामा नागरी भनेको ठाडो टुप्पा होइन, नाक जस्तो ठाडो भनेको छ त्यो।
हजुर हजुर
अनि त्यो कुमार प्रधानले गोर्खाली सैन्यहरू नागरी मा पनि थिए भनेर त्यति बेला ह्यामिल्टन आएको छ यहाँ।
हजुर
ह्यामिल्टन अङ्ग्रेजले हाम्रो यता नेपालको बारेमा पनि राम्रो लेखेको छ, अनि यता दार्जिलिङको बारेमा पनि। उनले देख्दा चाहिँ यो गढी कस्तो थियो भन्दा एकदम थोत्रो पर्खालहरूले घेरेको थियो भनेको छ। त्यो सायद यो थियो होला त्यति बेला।
हजुर।
र जयन्त खत्री जुन खत्री भन्ने आएको छ त्यो यसरी आएको छ। यो त्यो नागरीमा अहिले चाहिँ हामीले के छ भने यो हाम्रो त ऐतिहासिक थलो हो। यद्यपि यो हामी राजनीतिक हिसाबले एउटा सीमाले हामीलाई छुट्याएको छ, तपाईँ हामीलाई छुट्यायो, तर हाम्रो इतिहासको हिसाबले त हाम्रो त एकदम आत्मीय ऊ छ, तपाईँहरूलाई पनि त्यत्तिकै ऊ छ, हामीलाई पनि त्यत्तिकै। अब यसलाई चाहिँ हामीले के अहिले कन्सेप्टमा ल्यायौँ, के एउटा अवधारणा बनायौँ भन्दा गऱ्यौँ यसलाई अब गर्न नागरिकको पनि एउटा पर्यटनमा महत्त्व बढ्ने, हामी कहाँ पनि त्यो गर्ने गर्दा हामी कहाँ जहाँ जहाँ निशान बस्यो, यहाँबाट 40 दिनभित्रमा उठ्नुपर्ने भएपछि पहिला करफोकको त्यो अर्को डाँडा छ, पुर्ने डाँडा माथि, त्यहाँ अब हामी त्यहाँ चाहिँ अब त्यसको ऊहरू राख्छौँ, प्रतीक चिन्हहरू राख्छौँ, प्रशस्ति त्यो ऊहरू राख्छौँ, त्यसका शिलालेखहरू राख्छौँ। हामी इलाममा पनि यो कसरी निशान फर्केर आयो उहाँदेखि गढीदेखि भनेर एउटा शिलालेख राखेको छौँ र त्यो निशान मन्दिरको अगाडि त्यसमा त्यसलाई पुरै सम्मानका साथ राखेको छौँ। जसले जान्छ त्यहाँ इतिहास हेर्न पाउँछ। र अब हामी करफोकमा पनि त्यो शिलालेख राख्छौँ, त्यसको इतिहास, किनभने यहाँबाट उठेर त्यो करफोक बस्यो, त्यहाँ पुर्ने डाँडा भन्ने ठाउँ छ। त्यो हामी प्रयास गर्छौँ, सम्भवतः यो दसैँभित्रमा हामी यो गरिसक्छौँ भन्ने लागेको छ।